आदरणीय दर्शकवृन्दहरू नमस्कार, म करण राणा। तपाई अहिले हेर्दै हुनुहुन्छ त्रिवेणी मिडिया युट्युब च्यानल। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला।
तुरुन्तै गाडी बनाएर हामी यहाँ आइपुग्दा सबै मरिसकेको, अब मृत्यु भइसकेको अवस्थामा हामीले पायौँ।
हजुर।
अब त्यो अवस्था भयो।
तपाईँ यहाँको स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ होइन? अलिकति अगाडि भूगोलको कुरा पनि भयो।
हो हो हो।
यो भूगोलमा, यो क्षेत्रमा चाहिँ त्यस्ता पहिले कुनै आपराधिक क्रियाकलापहरू या केही त्यस्तो शङ्कास्पद केहीहरू थियो त्यस्तो केही?
यस्तो हजुर, मेरो वडाभन्दा मेरो छिमेकी वडा, म 2 नम्बरको हो, त म 2 नम्बरबाट 7 नम्बरमा पनि
तपाईँको वडा पर्छ होला यो होइन? हजुर,
यो त 7
बस्छु।
हजुर,
नम्बर हो, तर 2 नम्बरसँग सटेको।
त्यस हुनाले के छ भन्नुहुन्छ भने यो चाहिँ हाम्रो यो नजिकै पहिले यहाँ लडाइँ परेको सेना र माओवादीको।
के थियो त्यस्तो केही? हजुर। ए, पहिले चाहिँ युद्धकालमा
हजुर, यो डाँडामा पुरै दिनभरि हेलिकप्टरबाट।
त्यो त तपाईँ त्यो समयमा पनि अवलोकन भन्नाले त्यो प्रत्यक्षदर्शी जस्तो तपाईँ पनि हुनुहुन्छ होला नि।
हजुर हजुर भयो, देख्यौँ हामीले।
यही एरिया नै हो सर?
यही एरिया लेकको एरिया हो, अलि माथि लेकको एरिया हो। यतातिर झर्ने उ गर्दा कसैले लुकाए पनि हुन सक्ने, त्यो पनि छुटेको हुन सक्ने, या राज्य पक्षबाट या त द्वन्द्व गर्ने अब विद्रोही पक्षबाट हुन सक्ने सम्भावना पनि देखिन्छ।
त्यो पनि छुटेको हुन सक्ने। ए,
हेर्दाखेरि यो फेरि नयाँ जस्तो पनि देखिन्छ।
नयाँ जस्तो पनि देखियो हो, त्यो छ प्रश्नको कुरा त
त्यस हुनाले हामीले अब यही हुन्छ भनेर भन्न सक्ने स्थिति त छैन। तर जे भए पनि अब द्वन्द्वकालीन अवस्थाको घटना हो भने राज्य पक्षले पनि जिम्मा लिनु पर्यो, यिनलाई शहीद घोषणा गर्नु पर्यो र त्यस अनुसारको क्षतिपूर्ति दिन पर्यो।
हजुर।
अनि किनभने यो एकदम दुःखदायी घटना हो, 4 जनाको लास सँगै परेको छ।
एकदम।
अनि त्यस हुनाले अब यो सबैले अनुसन्धानको विषय नै छ भन्नु पर्यो अरू त।
अब जस्तै यो परिवारप्रति त तपाईँले आफ्नो तरिकाले भनिसक्नु भएको छ, एउटा स्थानीय सरकारको अध्यक्षको नाताले।
हजुर हजुर,
अब यस्ता घटनाहरू विगतमा पनि अब यस्तो ज्यानै जाने गरी घटना नभए पनि त्रिवेणी गाउँपालिका अलिकति अहिलेको विप्लव समूह भने जस्तो त्यसको पनि केही सङ्गठन रहेको प्रभाव क्षेत्र जस्तो पनि मानिन्छ होइन।
हो हो, हजुर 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 हजुर
यो सन्दर्भमा राज्यले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? जस्तै अब यो भेटियो बम यत्तिकैमा जाने कि अब यहाँ त धेरै ठाउँमा यस्ता बमहरू हुन सक्छन्, लुकाइएको अवस्थामा हुन सक्छन् अथवा हिजो युद्ध गर्दाखेरि पनि छुटेका हुन सक्छन्।
हजुर हजुर, हो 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 हो।
त्यसको बारेमा सरकारले कसरी चासो देखाउनुपर्छ र कसरी जानुपर्छ भन्ने तपाईँको भनाइ छ?
सरकारले चासो दिनुपर्छ, छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यहाँ अब यो चाहिँ सर्च पनि गर्नुपर्यो यो एरियामा पुराना हो भने पुरानो छ भने पनि पत्ता लगाएर त्यसलाई डिस्पोज गर्नु पर्यो। अनि नयाँ हो भने पनि नयाँ कसले राख्यो, कसरी राख्यो, के भइरहेछ, कहाँ भइरहेछ भन्ने कुरालाई त अहिले पनि नयाँ पनि हेर्नु पर्यो। त्यस हुनाले अब नयाँ घटना हो भने पनि के कसरी भयो, को बाटो भयो भन्ने अनुसन्धान गर्नु पर्यो।
हजुर।
अब घटना घट्यो त्यसलाई चाहिँ अब भयो भनेर छोडिदिने हो भने फेरि घटना पनि घट्न सक्छ।
ए,
फेरि पुरानै हो भने पनि विभिन्न छोडिएका वस्तुहरू, यो विस्फोटक पदार्थहरू यो हाम्रो एरियामा छ भने पनि त्यो पछि फेरि कोही केटाकेटीलाई फेरि घटना घट्न सक्छ।
हो,
त्यसमा यसमा एकदम सोच्ने विषय छ, यसलाई अनुसन्धान गर्नुपर्छ र सर्च गरेर यसलाई अरू छन् भने पनि त्यसलाई चाहिँ उ गर्नुपर्छ, डिस्पोज गर्नुपर्छ, त्यसलाई उ गर्नुपर्छ, ध्वस्त गर्ने, नष्ट गर्ने काम गर्नुपर्छ।
हजुर। हस्, हस्, धन्यवाद।
जिम्मेवारीको कुरा त भनिसक्नुभयो होइन।
हजुर
अब तपाईँहरूकै एउटा नागरिककै ज्यान गएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर।
अब परिवारलाई सान्त्वना दिने सवालमा अथवा के कस्तो सोचिरहनु भएको छ यो बेलामा?
अब जहाँसम्म गाउँपालिकाको कुरा गर्दाखेरि मुख्य कुरा त हामी यो घटनाको जुन विषय छ त्यसलाई चाहिँ हामी सबै प्रक्रियामा हामी सहयोग गर्छौँ र गाउँपालिकाको तर्फबाट पनि हामीले अनुसन्धान प्रक्रियामा यो सबै जनताको तर्फबाट, यहाँ घर परिवारको तर्फबाट हामी त्यस विषयमा हामी सहयोग गर्छौँ र हामी लागि पर्छौँ। र जहाँसम्म जो मृतकको परिवारको सदस्यज्यूहरू हुनुहुन्छ, आमा बुवा परिवारहरू हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा पनि हामी गाउँ कार्यपालिकाबाट निर्णय गरेर केही सहयोग गर्न सक्छौँ।
हजुर हजुर
यो चाहिँ अब अहिले चाहिँ म अहिले नै यहाँहरूसँग सबै चिज भन्न सक्ने अवस्था छैन, किनकि अब भर्खर घटना घटेको छ।
हजुर।
यस विषयमा हामी पछि आवश्यक निर्णय लिन्छौँ, आवश्यक काम गर्छौँ।
हजुर, अरू केही क्वेसन है?
अहिले घटनास्थलमा घटना घटिएका व्यक्तिहरू जो हुनुहुन्छ, आफन्तहरू, उहाँहरूसँग तपाईँको भेटघाट भयो होला, समन्वय भयो होला होइन?
हजुर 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 हजुर।
उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ तपाईँले?
हजुर।
उहाँ पीडित पक्षहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
ए उहाँहरूको माग चाहिँ कम्तीमा पनि यो घटना घटिसकेपछि यहाँको स्थानीय सरकारले एवं प्रकारले राज्यले नै यसलाई पहिले चाहिँ अनुसन्धान गरेर यो कसरी घट्न गयो यो घटना, र यदि त्यो बमहरू कुनै ठाउँमा सुरक्षित छ भने पनि यो
हजुर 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 हो
मेरो पछाडि छन् तर बिना त
पुरै ठुलो एरिया चाहिँ के
हो
तपाईँहरूले के भन्नु न, किन लास उठाउनु दिने
अरे यो चाहिँ अनुसन्धान गरिनुपर्छ
हजुर
भन्नुहोस्, किन लास उठाउनु दिने?
र केही त्यस्तो शङ्कास्पद व्यक्तिहरू केही त्यस्तो छ भने पनि
म दिन्न,
हजुर
सबै यो चाहिँ अनुसन्धानको प्रक्रिया पुरा गरेर मात्रै
म दिनै दिन्न, लास उठाउन दिनै दिन्न।
हजुर
यहाँको मृतकको लास उठाउनुपर्छ भन्ने अहिले उहाँहरूले भनिराख्नु भएको छ र त्यस विषयमा हामी छलफल गरिराखेका छौँ। र उहाँहरूको माग भनेको
म्याडम अब
हजुर विशेष गरेर
राज्यले चाहिँ अन्तिम अवस्थामा
हजुर
हो
कोही दोषी छ भने दोषीलाई कारवाही गर्नु पर्यो र यहाँको यो घटना घटिसकेपछि पनि अन्य घटना नघटोस् भन्नका
कारबाही गरोस्।
भनेर।
लागि सुरक्षाकर्मीले यो सबै ठाउँमा सर्च गरोस्।